अलराइट गाइस, हाम्रो यहाँ भतिजहरूको काम हेरेर आम्मामा केटाहरू कडा खाने, त्यो भिर यति डेन्जर भिर छ कि त्यसमा काटिराखन् घाँस। ल डेन्जर छन्। ल म चाहिँ अहिले ठ्याक्कै हाम्रो सारो दाईको घर गाउँतिर आएको छु, रमाइलो भइरहेछ होइन। अनि हाम्रो सारो दाईको काम, मेहनती बुढाको काम हो। हेलो, राम्रो काम गर है। अनि यहाँको एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ के हो भने त्यो बाटोबाट त्यो मान्छे हिँड्न एकदम मुस्किल हुने बाटोमा जनावरहरू हिँड्छन् अरे क्या, अरू त हिँडिहाल्छन्, गाई गोरुहरू त हिँड्न अलिकति मुस्किल हो। यो बाटो चाहिँ ठिकै छ, त्यो बाटो त्यसमा मान्छे मात्र के अरे जनावर मात्रै किन मान्छे पनि हिँड्छन् अहिले। त्यो भारी त्यो डोकोमा दाउरा हालेर त्यहाँबाट बोकेर जाने अरे अहिले हो टोलीहरूले। अनि यहाँबाट यो बाटो भएर माथि यो माथि चाहिँ भलिबल खेल्ने ठाउँ छ, त्यहाँ भलिबल खेल्ने रमाइलो भयो। आज एक दिन बसेको यार, कस्तो बबाल रमाइलो, लास्टै एडभेन्चर भयो यहाँ। भिडियो बनाइरहेको छु, भ्लग बनाइरहेको छु, युट्युबमा जानु पर्ला। अब त्यो यो त्यसमा डोकोमा हाल्ने सबै यहाँ। यो बाटोमा सकिन्छ हिँड्न?
माथि जान्छ गाउँको
तानम यस्तो मान्छेले तान्ने तान्ने ठाउँमा भारी बोकेर हुन्छ यार। यसमा नि मान्छे
नाइ यहाँ त आउँछ।
आम्मा एट यस्तो अप्ठ्यारो भिडमा हिँड्छन् यार टोलीहरू। आम्मा
हजुर
यस्तो अप्ठ्यारो भिडमा बिजोग तरिकाले के हो हिँडाइ,
यो अर्ग्यानिक हिँडाइ हो कि अर्ग्यानिक हिँडाइ, अर्ग्यानिक बाटो, अर्ग्यानिक हिँडाइ,
के हिँडाइ अरे हो। ल यहाँ यसलाई अर्खानी हिँडाइ अरे।
स्वच्छ हावा, स्वच्छ पानी।
त्यो बाटो कस्तो अप्ठ्यारो छ यार। आम्मा क्यामेरामा ठिक ठिक देखिन्छ, फेरि
हजुर
मोबाइलको क्यामेरामा ठिक ठिक देखिन्छ, रियलमा बहुत अप्ठ्यारो छ यार। खालि हिँड्न त ठिकै हो, भारी बोकेर गाह्रो। माथि जानुपर्छ,
त्यो माथिको तान्नेल क्या।
धकालिदिउँ,
हजुर
धकाल्ने पछाडिबाट हो। के त साह्रो दाइ
एकदम ठिकठाक।
यस्तो आमा हेर्ने कथाका ऊ जस्तो पात्रहरू जस्तो छ यार त केटा। यस्तो अप्ठ्यारोमा भारी बोक्छ नि यार। आमामा राइट लौ जा यता।
अरे राम शिव हो, यस्तै हो।
अब म यहाँ खालि हिँड्न गाह्रो भएको छ, डर लाग्छ लास्टै। यहाँबाट गयो भने यी हेरौँ त ल छैन माने यार हाम्रो।
मृत्युदर बढी तराईमा हो कि हिमालमा, पहाडमा हुन्छ?
हजुर के अरे
मृत्युदरको बढी तराईमा हुन्छ कि हिमाल के अरे पहाडमा हुन्छ?
मृत्युदर तराईमा हुन्छ। यतापट्टि चाहिँ गोरु हिँड्ने बाटो अरे, यो गोरु हिँड्ने बाटो हो।
मान्छे हिँड्ने बाटो पनि हो, काट्छ नि त।
यसमा घाँस काट्छन्। अनि यहाँ तल मान्छे खसेन कहाँ गयो त, गयो त
तर मान्छे खस्यो भने भगवान्को हातले छेक्छ।
समात्ने हो। यस्तो ठाउँमा घाँस काट्ने अरे। आम्मा यसो त हाम्रो ठाउँको मान्छे त यस्तै भयो नि, घाँस भयो भने काट्न सक्दैन नि। यहाँ बुग्लो होइन यो, कस्तो राम्रो घाँस यार।
हो।
ठाउँ फेरि यति राम्रो छ कि
सल्लेरी धुपैले
त्यो पारी जङ्गलै जङ्गल। वा वा वा, हामी चाहिँ
राम्री मुहानी बोलीले
वा। अरू अरू भन्नु, अरू भन्नु न।
आउनु परेन।
गएपछि पुरा गीत त गाउनु कमसेकम। हजुर
त्यसलाई गाउनु लगाउनु।
ल राजन, माथि गएर गीत गाउने है, माथि डाँडामा बसेर गीत गाउने।
हजुर
त्यो पानी खोला पानी होइन अघि पाइप।
हजुर।
आहा क्या दामी ठाउँ छ। हिँड्नु तपाईँलाई गाह्रो भयो होला, अप्ठ्यारो बनाइदिएछु मैले, बेकामको मान्छे। ल
ए पर्ख्यो है।
बोक्नुहोस् भारी, हिँड्नुहोस्।
उकाली ओह्राली गर्दै हो हो।
यस्तो डेन्जर छ यार आम्मो। फुत्क्यो त कहाँ कहाँ फुत्क्यो भने छैन जीवन यहाँ बाँचौँ। यसमा नो मोर लाइफ हुन्छ, मान्छे गयो भने गाह्रो छ। अब युज टु भइसक्यो है मान्छेहरू। यसमा गोरु हिँड्छन् भने एउटा रङ पर्छ यार
ए गाई भैँसी चर्नु जाने, गाई बाख्रा चर्नु जाने बाटो हो कि गाईले जो
हो। अब यहाँबाट सुर हिँड्दै गयो नि तलपट्टि ब्रान्डेड चिजहरू मात्रै आउनु लाग्यो, गाउँको अर्ग्यानिक चिजहरू मात्र। जङ्गलै जङ्गल छ पारी, यस्तो छ। ल है, ल है गाइज, हाम्रो साबुदाईको गाउँ,
गाउँ होइन,
गाउँै त हो नि।
गाउँ त छैन, घर छ।
यहाँ ए केराबारी, यो कति धेरै केरा आउने यार, लास्टै छन् केराहरू, बारी बारी केरा। खै यतापट्टि बिहानै उठ्यो भने कस्तो दामी हिमाल देख्न पाइन्छ क्या। एउटा घर यता छ, एउटा माथि छ, एउटा अझ माथि छ, पारिपट्टि पनि छ एउटा डाँडामा, त्यसपछि त्योभन्दा अझ उतापट्टि पनि छ घरहरू। उफ वा वा वा, यस्तो ठाउँ हेर्ने मान्छे आयो भने मान्छेलाई, तलको मान्छे आयो भने आउन गाह्रो हो, मोर्चा पर्छन् एक लट के होइन। राजन भतिज
हजुर हो, म बोल्दै हुन्छ कि हो।
मोबाइलमा नि बोलिरहेको छु, अनि काका भतिजको पनि गफ भइरहेको छ अरे क्या। यो उखु है बारीभरि, यता अमिलो उखु अमिलो, यता नानी। हेर्नुहोस् अब नेक्स्ट यताबाट सारा त्यो यो चाहिँ खेतबारी। केरा टन्नै लाउनु भएको छ क्या हो,
के छ आफूलाई खाइभर
यत्रो छ त उतापट्टि यता हो। यो केरा यहाँबाट बिक्री गर्न लग्छन् कि खाने हो सबै?
सबै खानेमा पेटमा बिक्री गर्ने।
ए सब गरेर त टन्नै हुन्छ होला त केरा त। केरा यो पनि केरै केरा बारी। यो चाहिँ एकदमै बवाल चिज एउटा के भनेपछि यो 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 ए यहाँ केरा गरी यो तमाकु खाने यो होइन काँचो, यो यसलाई काँचो भन्छ, तमाकु खान मिल्छ यसले।
यो केरा गरी हो नि।
चिलिममा हाल्ने खाने, चिलिममा हाल्ने र सिलिम हाल्ने हो कि। त्यो माथि बाख्रा खाने, त्यो माथि गाउँको नाम के अरे?
मुङसिरी
मुङ्सिरी त्यही हो। यहाँबाट कति घन्टा लाग्छ?
लाग्छ एक घन्टा।
एक घन्टा। यो माथि कुन दाइको घर अरे? सेल्ला घर। ए यो भिडियो बनाइदिउँला होइन, अनि पछि बुढेसकालमा हेर्नुहुन्छ कि। अहिले त ठिकै हो, अहिले त केही लाग्दैन हेर्न।
त्यो गाई बाँधिदिनु नि अङ्कल।
ए
अनि साइलारो आयो भने जाऊ अरे पूजा मान्न भन्नु, म गएँ है। गाई ऊ माथि गइरहेको छ तल्लो सुरु रेडीको।
भैँसी पालन छ। हो
भोलि पूजा गर्ने क्या? हिजो
यतापट्टि सल्लै सल्लाह यस्तो छ दामी। पारिपट्टि बाटोको आइ पारी जङ्गल यहाँ मान्छेहरू दाउरा घाँस गर्ने ठाउँ। अनि यता घर, मकै, यता शौचालय, पानीको सुविधा आरामदायी, रमाइलो छ यार यहाँ। साइल दाई घर। ए बेलुकापट्टि झन् खतरा देखिने छ उतापट्टि डाँडा।
बिहान हेर घाम लाग्ने र।
अनि सनलाइटले राम्रो देखिन्छ। वाउ। कस्तो ल गाइज, आज चाहिँ म दाइको घरबाट आफ्नो घर जाँदैछु। ऊ त्यहाँ मेरो दाइको घर, हाम्रो साडु दाइको घर। ऊ यस्तो दामी नेचर छ आज। आज चाहिँ मौसम पनि राम्रो छ, हिँड्नै सकिँदैन यार, अरूभन्दा पनि जे भयो नि। यस्तो छ यहाँबाट बाटो।